मलाई हिँड्न सिकाउने, मलाई बोल्न सिकाउने, मलाई लेख्न सिकाउने, मलाई संसार देखाउने, भनिदेऊ न बाबा खै मेरी आमा मलाई जन्माउने।
त्यति मात्रै नभएर अझै माया गर्दै कानमा कान राखेर तपाईँहरूले यसरी अघि बढिदिनु हुँदैछ र त्यसमा म अझै आशीर्वाद दिनुको लागि मात्रै म एउटा शब्दमा बोल्दैछु।
पहिलेको र अहिलेको काठमाडौँमा के फरक पाउनुभयो हजुरले?
अम्मै अहिले त कता कता फरक रहेछ नि। अनि त्यस भन्दा अब म के भन्न चाहन्छु भने अब धेरै भन्नु त जान्दिनँ पनि होला। एकदमै खुसी छु, एकदम खुसी।
हृदयदेखि नै खुसी हुनुहुन्छ। ओके, मनिषलाई कस्तो लागिरहेको छ जो कि एउटा सानो उमेरमै बुवा आमालाई यति धेरै खुसी दिन सक्नुभयो?
भाग्यशाली त मलाई भन्दा पनि होइन, अब पहिला त उहाँहरूकै हात छ होइन, उहाँहरूले नजन्माएको भए होइन, त्यही म यो यसरी गीत गाउँथिनँ पनि होला भन्न चाहन्छु।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानो हातले इतिहास लेख्नेछु।
हामी पहिलो भएर साथ दिँदैछौँ,
क्वालिटीमा पहिलो,
व्यवस्थापनमा पहिलो, पाथिभरा भेनियर एन्ड प्लाइवुड इन्डस्ट्रीका प्रडक्टहरू।
Sewaro plywood, Sindoor plywood and Pathibhara plywood.
Hi hello नमस्कार, म हुँ तपाईँहरूकै गायक दीपक लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन। हेर्दै गर्नुहोला, तर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्ट अनलाइन त्यस्तै गरी एबी किराँतमा। र आज म प्रकाश उपस्थित भएको छु र आज मैले एकदमै स्पेसल गेस्ट तपाईँको सामु लिएर आएको छु। आज मसँग हुनुहुन्छ तपाईँहरूले धेरै मन पराउनु भएको, रुचाउनु भएका बालगायक मनिष लिम्बूका पूजनीय बुबा हुनुहुन्छ हैन, र उहाँसँग केही कुराकानी गर्नेछु, त्यस पश्चात मनिषसँग पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, बुवालाई म स्वागत गर्छु। पहिलोपटक काठ्माण्डौ त पहिले पनि आउनु भएको थियो होला सायद होइन, तर यो पटक आउँदाको फिलिङ र यो पटकको अनुभवहरू केही यो विषयमा केही कुराकानी गर्छौँ। आउनुहोस्, स्वागत गरौँ। बुवा स्वागत छ।
स्वागत छ।
सन्चै हुनुहुन्छ हजुर?
सन्चै हजुर,
हिजो आइपुग्नु भयो, प्लेनमा आउनुभयो, कस्तो भयो प्लेनको यात्रा?
हिजो आइपुगेको हजुर। प्लेनमा। प्लेनको यात्रा एकदम शुभ राम्रै भयो हजुर।
राम्रै भयो। कति बजे आउनुभयो भद्रपुरबाट होला है?
राम्रो। भद्रपुरबाट कति भने लगभग 3:45 मात्रै उडान।
भएको थियो 3:45मा। यहाँ कति बजे आइपुग्नु भएको थियो?
3:45 अरे 5 बज्नु 10 मिनट मात्रै बाँकी हुँदाखेरि पो उडान।
आइपुग्नु भयो यहाँ चाहिँ है। ओके, मनिष पनि हुनुहुन्छ। मनिष आउनुहोस् प्लिज, बुवासँग यसो छोटो गफगाफ गरौँ। बुवासँग, बुवा मनिष होइन, सबैजना बसेर मजाले गफ गरौँ है त। ओके, मनिषजी हुँदै आउनु भएको छ। मनिषजी सन्चै होला नि?
एकदमै।
ओके, पहिलो पटक होला सायद बुवासँग संयुक्त रूपमा इन्टरभ्यू दिएको है, कस्तो फिल भइरहेको छ बुवासँग संयुक्त इन्टरभ्यू दिँदा?
हो, पहिलोपटक हो। एकदमै राम्रो।
बुवालाई कस्तो भइरहेछ आफ्नो छोरासँग यसरी इन्टरभ्यू दिइरहँदा?
मलाई जहाँसम्म लाग्छ कि अब आदरणीय श्रोताज्यूहरू, मित्रज्यूहरू होइन, अब यसरी बाल गायकको मेरो मनिष छोरालाई अब यसरी यहाँसम्म भेट्नु निमित्त म आउँदा आइपुगेँ अघि, तर उसको भविष्य सम्पन्न हुनुको लागि एउटा पासपोर्ट गरिदिनुलाई पासपोर्ट गरिदिनुको लागि म त्यो काममा म लिएर पनि मेरो छोरालाई भेट्नु पनि यहाँसम्म आइपुगेँ र मेरो छोराको पासपोर्ट पनि अब आज बनिसक्यो र अब मेरो छोरासँग पनि भेट भयो र मलाई एकदम धेरै धेरै खुसी पनि भएँ।
हजुर हजुर, आउनुभयो।
र अब बाँकी दिनहरूमा पनि म के भन्न चाहन्छु भने श्रोताज्यू मित्रज्यूहरूले यसरी नै अब मेरो छोरा मनिषलाई अझै माया गरिदिनु होला र अझै पनि साथ र सपोर्टमा पुर्याइदिनु होला।
साथ सपोर्ट गर्नु होला। ओके बुवा, योभन्दा अगाडि काठ्माडौँ आउनु भएको थियो कि थिएन हजुर?
म पहिला योभन्दा 10-12 वर्ष अगाडि मात्रै, धेरै अगाडि मात्रै, धेरै।
धेरै अगाडि आउनु भएको थियो। धेरै समय पछाडि काठ्माडौँ आउँदा पहिलेको र अहिलेको काठ्माडौँमा के फरक पाउनु भयो हजुरले?
हजुर। अम्मै अहिले त कता कता फरक रहेछ नि। अनि त्यस भन्दा अब म के भन्न चाहन्छु भने अब धेरै भन्नु त जान्दिनँ पनि होला।
अच्छा अच्छा,
अब यसरी तपाईँहरूले अब इन्टरभ्यू लिइदिनु भयो र जुन यो अघि कहाँ के अरे अमेरिकादेखि कि कहाँ अमेरिकनबाट चाहिँ सहयोग आउनुभएको रकमहरू पनि तपाईँहरूले अब प्रदान गरिदिनु भयो, उपलब्ध भयो र मानिसको घरघडेरीको निर्माणको लागि रकमहरू अब जम्माको लागि यहाँ सोहाङको जिम्मामा
अमेरिकनबाट भर्खरै सहयोग प्राप्त भयो। हजुर हजुर
रहेर अनि त्यस घरको निर्माण अब गर्नु लगातार लगातार अब यही आउँदो सालदेखि चालु नै हुन्छ होला वर्षके।
हजुर।
र यति भन्दै
जस्तो बुवा अब अस्ति दसैँमा मनिष घर गएको थियो, घरमा भेट भयो, त्यसपछि फेरि भेट भयो दोस्रो पटक काठमाडौँमा बुवा छोराको भेट भयो।
हजुर हजुर।
छोरासँग कतै घुम्न जानुभयो कि छैन काठ्माडौँ आएर?
काठ्माडौँ आएर हामी घुम्नु गएको छैनौँ, मिलेको छैन भन्दाखेरि
घुम्ने टाइम मिलेको छैन मनिष बुवासँग?
किनभने अलिक हामी घुम्नु जान्थ्यौँ पनि होला होइन, तर हाम्रो सुटिङ परिगयो होइन, यतिखेर कुनै कति बज्यो होइन, अब पक्कै पनि ढिलो त हुन्छ होइन यस्तो सुटिङ गर्दाखेरि होइन, तर नरिसाइदिनु होला, काम पर्छ होइन, अझै पनि हातमा हात साथमा साथ दिनु होला भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर,
अब ढिलो भयो त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु।
ठिकै छ, अब जानुहुन्छ। ओके, मनिष आफ्नो छोराले एकदमै राम्रो प्रगति गर्नुभएको छ, गीतहरू गाउनुहुन्छ। बुवालाई छोराको कुनै गीत आउँछ?
लु म चाहिँ त्यति पारा आउँदैन हजुर।
मेरो देशलाई बचाउन म अघि बढ्दैछु, यो गीत आउँछ हजुरलाई?
अब खै भनिहेरौँ है त।
ल बुवा छोराले एकपटक संयुक्त रूपमा गाइदिनुहोस् न है। मनिषले स्टार्ट गर्नुहुन्छ कि बुवाले? बुवाले गर्नुहुन्छ अनि मनिषले पनि हेल्प गर्नुहुन्छ।
हुन्छ हजुर।
ओके
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानो हातले इतिहास लेख्नेछु।
मनिष, साँच्चीकै राम्रो गाउनुहुन्छ बुवाले। बुवाको छोरा साँच्चीकै होइन, छोरा भन्दा पनि बुवा खप्पै सुन्नुहुन्छ गीत गाउनमा है मनिष? बुवाले पहिले पनि गाउनुहुन्थ्यो?
पहिला ठिक ठिकै गाउनुहुन्थ्यो होला होइन, तर आफू आफ्नै गीतमा व्यस्त हुन्थ्यो।
ओके, अनि बुवा मनिषले पहिले सानोमा गीत धेरै गाउँथ्यो घरमा आउँदा?
यसो वरपर यसो साथीहरूसँग सिक्दै सिक्दै हो कि बस्दाखेरि अब यसरी तपाईँहरूसँग अब यहाँसम्म भेटघाटको लागि हुँदै अब यसरी अब गीत गाउन यहाँसम्म आइपुगे मेरो छोरा अघि, त्यसमा मलाई एकदम धेरै धेरै नै खुसीमा छु।
खुसी हुनुहुन्छ। ओके, त्यति मात्र नभएर अब त मनिष मुभी पनि खेल्दैछ होइन, मुभीमा पनि, अनि त्यति मात्र नभएर तपाईँहरूको घर पनि दमकमा बन्दैछ।
हजुर
तपाईँलाई कस्तो फिल भइरहेछ, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, एकदम खुसी।
हृदयदेखि नै खुसी हुनुहुन्छ। ओके, मनिषलाई कस्तो लागिरहेको छ जो कि एउटा सानो उमेरमै बुवा आमालाई यति धेरै खुसी दिन सक्नुभयो? तपाईँ आफूलाई कतिको गौरवान्वित, आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ?
भाग्यशाली त मलाई भन्दा पनि होइन, अब पहिला त उहाँहरूकै हात छ होइन, उहाँहरूले नजन्माएको भए होइन, त्यही म यो यसरी गीत गाउँथिनँ पनि होला भन्न चाहन्छु।
ओके हजुर, बुवा मम्मीलाई नै धन्यवाद दिन चाहनुहुन्छ तपाईँ कि जन्म दिनुभयो। जन्म दिनु नै सबैभन्दा ठुलो कुरो हो, कर्म त मान्छे आफैले गर्नुपर्छ होइन।
हजुर
ओके, एकदमै राम्रो कुरा गर्नुभयो मनिषले। र बुवा अब एकदमै खुसी लाग्यो हजुरसँग छोटो समयमा कुराकानी गर्न पाइयो होइन।
हजुर हजुर हजुर।
अब कहिले फिर्दै हुनुहुन्छ उता पाँचथर?
म अब लगातार भन्नाले सोमबार फर्किन्छु म।
सोमबार फर्किँदै हुनुहुन्छ।
सोमबार फर्किने।
यहाँको काम सबै सकियो लगभग?
ल सकियो अब काम लन्ठा सकियो।
सकियो।
अब 2 दिन बस्नुपर्ने अरे यहाँ जीवनीको घरमा।
ओके, अब एउटा गीत पनि सुनौँ होला लास्टमा। मनिष कुन गीत सुनाउँ, किनभने दर्शकलाई पनि इन्टरटेनमेन्ट दिउँ अनि त्यसपछि हामी बिदा माग्छौँ।
हुन्छ
बुवाले पनि हेल्प गरिदिनुहुन्छ होला।
हुन्छ, यो गीत चाहिँ उहाँलाई थोरै आउँदैन होला होइन, म गाइदिन्छु। मलाई हिँड्न सिकाउने, मलाई बोल्न सिकाउने, मलाई लेख्न सिकाउने, मलाई संसार देखाउने, भनिदेऊ न बाबा खै मेरी आमा मलाई जन्माउने, भनिदेऊ न बाबा खै मेरी आमा मलाई जन्माउने। यो गीत चाहिँ एकदम राम्रो भएको छ होइन, मैले नै मेरै स्वर र यो गीत मैले गाएको छु होइन, दिपक दा र मैले गाएको छु होइन।
तपाईँले आफै नै गाउनु भएको छ है? ओके, एकदमै संयोग पनि भयो, ठ्याक्कै बुवा पनि हुनुहुन्छ यति बेला तपाईँको होइन, तर दिपक लिम्बूसँग गाउनु भएको छ, तपाईँको बुवा त्यहाँ चाहिँ दिपक लिम्बू भन्नुभएको छ, अहिले रियल बुवा हुनुहुन्छ तपाईँको होइन, बुवालाई नै डेडिकेट गरेर गाउनु भयो जस्तो लाग्यो, एकदम खुसी लाग्यो।
यो गीत चाहिँ होइन, यो गीत यो कम्पोज गर्नुभएको चाहिँ हाम्रो एकान्तज्यूले गर्नुभएको होइन, एकदमै राम्रो गर्नुभएको छ होइन, मलाई पनि एकदमै खुसी लाग्यो।
गर्नुभएको छ। ओके, ल हामी करिब अब बिदा मागेर जाने बेला भएको छ।
हुन्छ हजुर।
हजुर के भन्नुहुन्छ जाँदा जाँदै आफ्नो छोरा अनि दर्शकवृन्दलाई?
अब म के भन्न चाहन्छु भने आदरणीय श्रोताज्यूहरू, मित्रज्यूहरू हो, अब म छोटो शब्द मात्रै बोल्न चाहन्छु।
हजुर।
अब भरे कुरा बोल्दाखेरि एक दुई शब्द कुनै बिर्नु गएमा क्षमा पाउँ होला। र अब अन्तिम लास्ट के भन्न चाहन्छु भने तपाईँहरू श्रोताज्यूहरूले, मित्रज्यूहरूले अब यतिसम्म मेरो छोरा मनिषलाई काखी चेप्दै माया गर्दै र अब यसरी गीतहरू गाउन सिकाउँदै हो, र त्यति मात्रै नभएर अझै माया गर्दै कानमा कान राखेर तपाईँहरूले यसरी अघि बढिदिनु हुँदैछ। र त्यसमा म अझै आशीर्वाद दिनुको लागि मात्रै म एउटा शब्दमा बोल्दैछु। तपाईँहरू पनि अझै सयौँ सयौँ वर्ष बाँचीपूर्ति पुरा भएर बस्ने र देश विदेश राष्ट्र अन्तर्राष्ट्रसम्म घुमफिर भइबस् हुने गरी र यसरी नै अब मेरो छोरा मानिसको प्रचार प्रसारमा तपाईँहरूले सहयोग पुर्याउनु भएकोमा मलाई एकदम धेरै धेरै नै मुरीमुरीको धन्यवादमा अब हजुरहरूलाई म दिन चाहन्छु।
ओके, हजुर, हजुरलाई पनि धन्यवाद छ, धन्यवाद छ।
हजुर, अनि हजुर
ओके, मनिष के भन्नुहुन्छ जाँदा जाँदै?
म चाहिँ के भन्न चाहन्छु भने होइन,
बुवासँग हुनुहुन्छ, बुवालाई पनि केही भन्नुहोस् अनि दर्शकवृन्दलाई।
एकदमै खुसी छु होइन, उहाँ यहाँ आइदिनु भयो होइन। अब त म यहीँ भएको भए त अब यस्तो व्यस्त हुनुभएको भए त घुमाउँथ्यौँ पनि होइन हाम्रो बाबालाई। अब यता पर हुनुहुन्छ, हाम्रो दिदीहरू हुनुहुन्छ यता पर पनि होइन, उहाँहरूले यस्तो डुलाइदिनुहुन्छ अनि सपिङ गरिदिनुहुन्छ अनि फर्किनुहुन्छ।
ओके, कति धेरै सोच्ने हुनुहुन्छ यति सानो उमेरमै मनिष है। मनिष, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ अनि बुवा दुवैजनालाई धन्यवाद छ।
हजुर, धन्यवाद छ, हजुर धन्यवाद।
दर्शकवृन्द, आज मैले कुराकानी गरेँ बुवा छोरा पहिलोपटक मिडियामा नै पहिलोपटक हामीले लिएर आएका थियौँ मनिष लिम्बू र उहाँको बुवालाई हामीले संयुक्त रूपमा लिएर आएका थियौँ र उहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट्स गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, बेल बजाउनु होला भन्दै म प्रकाश बिदा हुन्छु। हवस् त, नमस्ते।